जयमसिह दर्शकवृन्दहरू, फेरि पनि स्वागत छ। आज फेरि हामी गवाईको समयमा आएका छौँ र तपाईँले स्क्रिनमा देखिसक्नु भइसकेको छ, हाम्रो साथमा हुनुहुन्छ पास्टर पाउल बस्नेत, अनुग्रह ज्योति चर्च सातो बाटोबाट।
हुन्छ, जयमसिह, साथै नमस्कार पनि।
हजुर, स्वागत गर्नुभन्दा अगाडि नै उहाँले एकदमै तपाईँहरूलाई स्वागत गरिसक्नु भएको छ। आज फेरि पनि हामी उहाँको गवाई सुरुदेखि अन्तसम्म हेरेर हामी उत्प्रेरित हुनेछौँ कि किन मानिसहरूले चाहिँ क्रिस्ट येशूलाई चिन्छन् त भन्ने विषयमा उहाँले आज हामीलाई बताउनुहुनेछ। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
अचेल हजुर केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अचेल?
म चाहिँ प्रभुकै सेवा गर्छु।
अनि त्यो त सेवा त गर्नुहुन्छ, कस्तो अब के गर्दै त्यो बाहेक के के गर्नुहुन्छ?
मण्डलीमै पूर्णकालीन पास्टरको सेवाकाई गर्दैछु।
अहिले पूर्णकालीन गर्दै हुनुहुन्छ।
हजुर।
ए, भनेपछि हजुरको चाहिँ सेवकाईको क्षेत्रहरू चर्च हो, विश्वासी हो।
हजुर, एकदम।
कता कता छ हजुरका ब्रान्च चर्चहरू त होला नि त?
यहाँ मुख्यतः हामीले केन्द्र एउटा मिसन सेन्टर चाहिँ चर्च सातो बाटोमा स्विमिङ पुल अगाडिबाट सुरु गरेर अहिले चाहिँ हाल चाहिँ यो रेडी नेपालको टावरसँगै हामीले गरेका छौँ।
यो चाहिँ काठमाडौँ ललितपुर भयो, अरू कतै छन्?
स्थानीय, हजुर, स्थानीय मण्डली चाहिँ स्थानीय मण्डलीहरू त्यहाँ छ। अब मिसनहरू चाहिँ देशव्यापी रूपमा नै हामी गइरहेछौँ।
हजुर, जस्तो अलिकति तपाईँको प्रचलित जिल्लाहरू हुन्छ नि, प्रख्यात जिल्लाहरू जहाँ चाहिँ तपाईँको मेन फोकस भएको जिल्लाहरू चाहिँ कता कता हो?
दक्षिण ललितपुर पनि हो, मकवानपुर, अनि त्यसपछि दोलखा, सिन्धुपाल्चोक, यी एरियामा चाहिँ विशेष गरेर अलि बढी केन्द्रित भइरहेको छ।
हजुर, अहिले के छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ आफ्नो सेवकाईलाई अगाडि बढाउन सकेका छैन। तर तपाईँले एटलिस्ट दोलखा, सिन्धुपाल्चोक, मकवानपुरसम्म तपाईँले चाहिँ एक प्रकारको चाहिँ परमेश्वरको राज्य फैलाउने काममा तपाईँले योगदान गरिरहनु भएको छ। सङ्घर्ष कतिको हुँदो रहेछ बाहिरतिर गर्दाखेरि चाहिँ?
सङ्घर्ष एकदमै सङ्घर्ष छ, चुनौती छ, किनभने त्यहाँको स्थानीय कुराहरू बुझ्न त पहिलो कुरो त त्यहाँको जनजीवन, त्यहाँको बोलीचाली, त्यहाँको भाषा, त्यहाँको रहनसहन नै पहिलो कुरा, पहिचान गर्न, आइडेन्टिफाई गर्न नै पहिलो कुरा समस्याको कुरा हो।
भनेपछि कन्टेक्स्टुलाइज गर्नु पर्यो, नत्र भने गाह्रो हुन्छ।
एकदम गाह्रो छ, गाह्रो छ।
हजुर, अब तपाईँलाई चाहिँ कतिको भनौँ न अहिले चाहिँ अब तपाईँ यता काठमाडौँबाट, ललितपुरबाट मकवानपुर, सिन्धुपाल्चोक, दोलखा तपाईँ व्यक्तिगत रूपमा त्यहाँ जानुपर्ने कति भनौँ न समय लाग्छ अथवा कति पटक तपाईँ वर्षमा भिजिट गर्नुहुन्छ, के छ त्यहाँ
म नर्मल्ली 5-6 चोटि म भिजिट गर्छु र हाम्रो टिमहरू साथीहरू हुनुहुन्छ।
वर्षको?
हजुर,
यो काम गर्ने प्रक्रिया के हो त? यो कसरी चाहिँ गर्ने? यो एक प्रकारको चाहिँ नेटवर्किङद्वारा गर्ने हो कि अथवा यसलाई शिक्षा दिएर गर्ने, चेलापन बनाउने हो कि आफ्नो चेलालाई खटाउने हो कि के हो हजुरको चाहिँ?
नेटवर्किङ पहिलो कुरा त नेटवर्किङ
हरेक चर्चको आफ्नै एउटा स्ट्राटेजी हुन्छ होइन?
नेटवर्किङमा विशेष गरेर स्थानीय एउटा मण्डली स्थापना भइसकेपछि त्यो मण्डलीलाई चाहिँ त्यसलाई चाहिँ बिल्डअप गर्दै, ट्रेन गर्दै उनीहरूलाई कसरी एउटा मिसनरीको रूपमा, इन्टरनल मिसनरीको रूपमा तयार गर्न सकिन्छ भनेर उनीहरूलाई तालिम दिन सकिन्छ, मण्डली स्थापना गर्नलाई प्रोत्साहन गर्न सकिन्छ।
एकचोटि हजुरको होइन जो गुरुआमा हुनुहुन्छ उहाँको बारेमा अनि तपाईँको नानीहरूको बारेमा के गर्दैछन् अलिकति छोटो, एकदम डिटेलमा जानु परेन, अलिक बताउनु न के छ, नाम के हो होइन, स्कुल कुन स्कुलमा पढ्छन्?
हजुर हजुर। हामी चाहिँ विशेष गरेर मेरो वाइफसँग मैले बाइबल कलेजमा भेट्ने अवसर भयो र हामी 2005मा हाम्रो विवाह भयो र हाम्रो 19 वर्ष पुरा भएर अहिले 20 वर्ष दौडिराखेको छ र गुरुआमाले मलाई पूर्ण रूपमा सहायता गर्नुहुन्छ।
हजुर
विशेष गरेर घर धन्दा पनि उहाँले भ्याउनुहुन्छ भने साथै बच्चाको स्याहार सुसार साथै मलाई सहयोगीको रूपमा पूर्णकालीन सहायता गर्नुहुन्छ। साथै उहाँको नाम पुनम बस्नेत र उहाँ चाहिँ बैदवार फ्यामिलीबाट हुन्छ, पश्चिमबाट हुनुहुन्छ, पश्चिम नेपालबाट। र हामीहरूको एउटा छोरा पनि छ, उहाँ चाहिँ अहिले 15 वर्ष पुरा भएर अहिले 16 वर्ष लाग्नुभयो र उहाँ चाहिँ अहिले सेन्ट जिभियर स्कुलमा, हाई स्कुलमा 12 कक्षा पढ्दै हुनुहुन्छ।
हजुर। अब अलिकति कतातिर लागौँ भन्दाखेरि चाहिँ तपाईँले तपाईँको पुस्तामा पहिलो विश्वासी हो कि अथवा तपाईँको बुवा आमाले पहिले विश्वास गर्नुभएको के हो, यसपालि बताइदिनु त।
म चाहिँ पहिलो पहिलो हुन्छ।
तपाईँ पहिलो हुनुहुन्छ।
मेरो आमाको चाहिँ 13जना नानीहरू हुनुहुन्थ्यो अरे, तर मैले देखेको चाहिँ हामी 8जना चाहिँ सकुशल थियौँ, तर 2जना बित्नुभयो। जेठो दाइ जो सरकारी जागिरबाट निवृत्त हुनुहुन्थ्यो, उहाँ चाहिँ गत साल बित्नुभयो, 1 वर्ष पुग्दैछ।
तपाईँ कुन हो? कुन चाहिँ कान्छो हुनुहुन्छ तपाईँ?
म चाहिँ कान्छो, एकदमै कान्छो, 13 जनामा म चाहिँ कान्छो।
13 जनामा कान्छो।
हजुर, मदेखि ठ्याक्क एक तह माथिको दाई र सबभन्दा जेठो दाई चाहिँ बित्नुभयो।
कतिको गाह्रो हुँदो रहेछ ठुलो परिवारमा? तपाईँ त्यो ठुलो परिवारमा हुर्कनु भयो नि त,
एकदमै गाह्रो।
होइन? एकदमै।
जब ख्रिस्ट येशूलाई पाइयो, यो चाहिँ एकदमै परिवारमा चुनौतीपूर्ण थियो।
हजुर
किन यो क्रिस्चियन भइस, किन चाहिँ धर्म त्यागिस्, होइन, किन तैँले आफ्नो कुललाई त्यागिस् इत्यादि कुराहरू, टर्चरहरू चाहिँ अवश्य पनि आउँथ्यो।
हजुर। तपाईँले त चुनौती भन्दै गर्दाखेरि तपाईँको परिवारबाट कसले प्रभुलाई चिनेको छ? तपाईँले मात्र हो कि तपाईँको दाजुभाइहरूमध्ये कसले चिन्नु भएको छ, दिदीबहिनीहरूमध्ये कतिले चिन्नु भएको छ?
मेरो परिवारमा सबै परिवार इष्टमित्रहरूसँग येशूको सन्देश पुग्यो र धेरैजसोले चाहिँ स्वीकारी पनि सक्नुभयो। मैले बत्तिसमा दिने मौका पनि पाएँ, हुर्काउने मौका पनि पाएँ र धेरैजसो चाहिँ प्रभुमा आइसक्नु भएको छ।
त्यसो भए तपाईँ कान्छो छोरो, तपाईँले विश्वास गर्नुभयो।
हजुर,
तपाईँले विश्वास गर्नुको कारण के थियो, प्रक्रिया के थियो? किन तपाईँ एउटा बस्नेत परिवारबाट हुनुहुन्छ होइन र? एउटा कट्टर हिन्दू हुनुहुन्थ्यो होला, धामी हुनुहुन्थ्यो होला, छेत्रीहरूले त बढी धामी झाँक्री गर्ने, फुकफाक गर्नेहरू, त्यो रीतिथिति पनि हुन्छ। त्यस्तो ब्याकग्राउन्डबाट तपाईँले कसरी यो यस्तो धर्म जसले फुकफाक गर्नु हुँदैन भन्छ, मूर्ति पूजा गर्नु हुँदैन भन्छ, त्यस्तो धर्मलाई तपाईँले कसरी अँगाल्न सक्नुभयो? अथवा क्रिस्ट येशूलाई कसरी अँगाल्न सक्नुभयो, जसलाई चाहिँ एउटा हिन्दू धर्मग्रन्थ अनुसार यो विदेशी हो भनेर लगाइदिन्छन्, त्यसपछि यो चाहिँ अछुत हो भनेर पनि लगाइदिन्छन्, गाई खान्छन् भनेर लगाइदिन्छन्। यस्तो पात्रलाई तपाईँले कसरी जीवनमा स्वीकार गर्नुभयो? तपाईँको परिवारमा कसरी प्रचार गर्नुभयो?
चुनौतीपूर्ण पनि हो। एउटा त प्रभुमा आउनै चुनौती हुन्छ, किनभने सामाजिक रूपमा, आर्थिक रूपमा अनि सांस्कृतिक रूपमा सबै कुरामा छोडेर आउनु पर्दाखेरि एउटा ठुलो चुनौती लिएर नै एउटा बलिदानीय भएर नै प्रभुको पछि लाग्नुपर्ने हुन्छ। यो चाहिँ एउटा सानो ख्यालठट्टाको कुरा पनि छैन। पहिलो कुरो त प्रभुको बोलावटै मानिसको जीवनमा हुनु पर्यो, हामी यो विश्वास गर्छौँ। र मेरो प्रभुमा बदलिनुको अथवा प्रभुमा आउनुको, अथवा हुन त म आफै आएको चाहिँ पक्कै पनि होइन, किनभने उहाँको बोलावट र उहाँले नडोर्याइकन त हामी कोही पनि आउन सक्दैनौँ। तर मेरो पृष्ठभूमि चाहिँ मेरो बुवा हजुरबुवाहरू चाहिँ मुखिया परिवारको हुनुहुन्थ्यो। अनि उहाँहरूको मुखियाको काम गराई ढङ्गहरू गाउँमा एकदमै ठुलो प्रभाव, त्यो वातावरणमा हाम्रो परिवारहरू चाहिँ हुर्किएको समाजले देखेको व्यक्ति हो। र हाम्रो हजुरबा आफै पनि तान्त्रिक, बडो ठुलो तान्त्रिक, जसले चाहिँ इन्द्रजाल अनि त्यसपछि ठुल्ठुला पुस्तकहरू पढेर अनि जीवन इनसम्म गराइदिन सक्ने, भनेको कुनै जीवित प्राणीहरूलाई मार्नसम्म, तन्त्र मन्त्रले मारिदिनसम्म सक्ने त्यस्तो खालको तान्त्रिक।
तान्त्रिक, हजुर, त्यो देख्नुभयो तपाईँले? आँखाले देख्नु भएको छ उहाँले गरेको?
म आफैले त्यो देखेन, तर मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो। मेरो बुवा पनि पुजारी नै हो। त्यति साह्रो त्यसरी मान्छेलाई हानि नै गर्ने स्वभावको त हुनुहुन्न थियो, तर उहाँले सामान्यतया पूजापाठमा चाहिँ एकदमै समय बिताउनुहुन्थ्यो। मैले देखेको चाहिँ बिहान 2 बजे उठ्नुहुन्थ्यो, नर्मल्ली 2 बजे उठ्नुहुन्थ्यो र उहाँको चिया उठ्ने साथ चिया र तमाखु खानुपर्ने हुन्थ्यो। त्यसपछि उहाँ नुहाउनुहुन्थ्यो र अनि त्यसपछि घर नजिकै बरपिपल ठुलो चौतारा थियो, अनि बरपिपललाई पूजा गरेर आउनुहुन्थ्यो र एभ्री मन्थ हरेक महिनामा उहाँले रुद्री पाठ गराउनुहुन्थ्यो ब्राह्मण ल्याएर, र एकदमै धर्मकर्ममा लाग्ने व्यक्ति। अनि मैले त्यही वातावरणमा हुर्किराखेको थिएँ। अनि मलाई पनि कान्छो छोरो भएको हिसाबले मलाई त्यो धर्मशास्त्रहरू पढ्नलाई बुवाले चाहिँ विशेष गरेर फोर्स गर्नुहुन्थ्यो। र विशेष गरेर मैले पढेको धर्मशास्त्र चाहिँ हिन्दू धर्मशास्त्रमा यो स्वस्थानी भन्ने पुस्तक चाहिँ मैले धेरै पढ्थेँ।
हजुर
यो चाहिँ विशेष गरेर यो जाडो महिनामा पढिने एउटा धर्मशास्त्र हो।
हजुर। यो स्वस्थानीको बारेमा धेरै क्रिस्चियनलाई थाहा नहुनसक्छ होइन, कति हिन्दूलाई पनि थाहा छैन अहिले। खालि श्री स्वस्थानी भनेर त्यसको गुणगान गरेर पनि हेर् के के हुँदो रहेछ त्यसमा?
मैले चाहिँ त्यहाँ कथाहरू जस्तै अगाडि मन्त्र छ, सुरु ओपनिङ प्रेयर भनौँ, त्यसको क्लोजिङ प्रेयर, दुइटै खालको मन्त्रहरू चाहिँ त्यहाँ छ। र त्यसपछि त्यहाँभित्र चाहिँ विशेष गरेर कथाहरू शिव पार्वती पात्रहरूको रूपमा त्यसरी विशेष गरेर ईश्वरहरूको पनि ईश्वर शिव, देवताहरूको पनि देवता शिव, र शिवले पनि हजारौँ वर्षसम्म निराहार व्रत बसेको भन्ने त्यहाँ कथाहरू मैले सुन्थेँ र केही विकृतिका कुराहरू पनि छन्, त्यसलाई मैले डेप्थमा गहिराइमा गएन। तर मेरो एउटा यो स्पिरिचुअल फाउन्डेसन, यो आत्मिक जगको रूपमा चाहिँ मैले स्वस्थानीलाई लिन्छु। अनि मैले त्यहाँ पढ्दै र अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले के कुरा चाहिँ पाइराखेको थिएँ भने ईश्वरहरूको ईश्वर महादेव, देवताहरूको पनि देवता महादेवता, र त्यो महादेवले पनि अझै उहाँभन्दा शक्तिशाली ईश्वरका परमात्मा कहाँ चाहिँ हजारौँ वर्षसम्म निराहार व्रत बस्नुभयो भनेर त्यहाँ चाहिँ उल्लेख गरिएको थियो। त्यो कुरोले चाहिँ मलाई सोच्न बाध्य भयो। जब म 9-10 कक्षा पढ्न थालेँ अनि त्यहाँ साइन्सको कुराहरू, यो एककोशीय जीवबाट बहुकोशीय जीव बनिएका कुराहरू, अनि यो के अरे बिग ब्याङ थ्योरीहरू, यस्तो थुप्रै कुराहरू पढ्न थालेपछि मलाई त्यो फेरि एकचोटि चाहिँ मलाई यो ईश्वर नै रहेछन् भन्ने कुराको सुनिश्चित भएर मेरो बुवासँग मैले धेरैचोटि डिस्कसन गर्थेँ। होइन रहेछ बुवा, ईश्वर रहेछ, यहाँ चाहिँ ईश्वर हुने रहेछ, वास्तवमा यो चाहिँ काल्पनिक कुरा लेखेको रहेछ, यो त सूर्यबाट टुक्रा भएर पृथ्वी झर्या रहेछ, यो चिसिएको रहेछ, यो यसरी प्रक्रिया भएर बन्या रहेछ नि त, कहाँ तपाईँले भने जस्तो यो चाहिँ सृष्टि ब्रह्माले गरेको सृष्टि होइन रहेछ भनेर मैले बुवासँग धेरै डिस्कस गर्थेँ। अनि त्यसपछि बुवाले होइन त भर्खरै अहिले अर्ध ज्ञान छस्, त्यस कारण तँलाई त्यस्तो लाग्यो हो भन्नुहुन्थ्यो। ती कुराले चाहिँ मलाई ईश्वर खोज्नतिर चाहिँ बाध्य तुल्यायो। अनि त्यसपछि जब मैले कलेज पढ्न सुरु गरेँ, अनि पढ्ने क्रममा म ब्याचलर पढ्दै थिएँ मिनिमम, एनसिसी नेपाल कमर्स क्याम्पस भन्छ, त्यहाँ अध्ययन गर्दै गर्दा एकजना व्यक्तिले चाहिँ जो चाहिँ यहाँ नेपालमा रिफ्युजिज हुनुहुन्थ्यो, उहाँले चाहिँ भुटनिज हो, उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो र त्यो सुसमाचार चाहिँ अनि मैले ग्रहण गरेँ।
होइन, जस्तो तपाईँलाई चाहिँ सुसमाचार सुनाउने बित्तिकै तपाईँले ग्रहण गर्नु भएन होला नि त, केही सुनाउने बित्तिकै गर्नुभयो?
सुनाउने बित्तिकै त होइन, यो प्रक्रिया छ, यो समय त लामो समय,
प्रक्रिया के थियो, समय कति लाग्यो, तपाईँलाई पहिला के मन परेन? पहिला त एकदम रिस उठ्छ नि, तपाईँ त लगभग नास्तिक भइसक्यो मान्छे, त्यत्रो तपाईँ पाठ पूजा गर्दै आएको मान्छे, धामी झाँक्रीको काम पनि देख्दै आएको मान्छे, मन्त्रतन्त्र भएको पनि देख्दै, फेरि त्यो जुन एउटा कर्मकाण्डी रूपमा जे कुरा हुन्थ्यो त्यो कुरा पनि देख्दै आएको मान्छे, अब त्यसलाई पन्छ्याएर यता विज्ञानतिर लागेको मान्छेलाई फेरि यो जिजस क्राइस्टको बारेमा भन्दाखेरि उनी मात्र ईश्वर हुन् भन्दाखेरि होइन, उनी मात्र हुन् भन्छ नि त, कस्तो लाग्यो त त्यति बेला चाहिँ
एकदम एकदम हो। मैले चाहिँ वास्तवमा फेरि हिन्दू धर्मशास्त्र पढे पनि मैले चाहिँ बाइबल 1986 सालमा जस्तो लाग्छ, 1986मा, अङ्ग्रेजीको 1986मा चाहिँ मैले बाइबल हात पारेको थिएँ। त्यो चाहिँ कसरी भन्दा मेरो दाई चाहिँ एउटा भेटनरी तालिमको लागि पोखरा जानुभएको थियो र त्यहाँ चाहिँ एउटा क्रिस्चियन मिसनले एउटा चलाएको त्यो भेटनरी तालिम रहेछ र उहाँलाई हरेक दिन चर्च लाँदो रहेछ। अनि त्यो चर्च लगिसकेपछि उहाँलाई बाइबल पनि दिएको रहेछ। अनि त्यो बाइबल चाहिँ अब यसले पढ्छ भनेर मलाई दाइले ल्याएर दिनुभएको थियो र मैले 1986मा बाइबल अध्ययन गर्थेँ। त्यो चाहिँ मलाई मन परेको चाहिँ हितोपदेशको पुस्तक, मैले सधैँ धेरै जसो पढ्ने चाहिँ हितोपदेशको पुस्तक, त्यसपछि अनि त्यसपछि भजन सङ्ग्रहको पुस्तक, हितोपदेशको पुस्तक, भजन सङ्ग्रहको दुईवटा मात्रै पुस्तक पढ्थेँ।
त्यो ज्ञान गुणका कुरा गरेका कारणले गर्दाखेरि
मैले पल्टाउँदाखेरि मैले त्यो आमा बुवाको अर्तीलाई नत्याग भने त्यो हितोपदेशमा त्यो मैले 1986मा पढेको, तर मलाई येशू ख्रीष्टको बारेमा मलाई थाहा थिएन। मैले त्यही पूजा पाठ गर्दै त्यही प्रक्रियामा आउँथेँ। अनि मलाई सिकाइ चाहिँ के भयो भन्दाखेरि, अनि म कान्छो छोरो हो, एकदमै बिरामी भइरहन्थ्यो।
कस्तो खालको बिरामी लाग्थ्यो हजुरलाई?
एकचोटि त डेथकै मृत्युकै अवस्थामा पुगिसकेको थिएँ, किनभने मेरो लगभग आधा सालको 6 महिना जतिको पढाइ नै मेरो बिग्रियो, 6 महिना जति स्कुलै जान सकिनँ। एकचोटि भूत लागेछ र त्यसपछि म स्कुलमा खेल्ने क्रममा र म खेल्दै थिएँ, खेलिसकेर म हिँड्न लाग्दाखेरि मलाई अकस्मात मलाई केही कुरोले एट्याक गर्यो। एट्याक गरेपछि म त्यही अलि लर्खरै आउँदै घर पुगेँ र त्यो प्रक्रिया मलाई लामो समयसम्म त्यसैले च्यापिराख्यो।
जस्तो त्यसलाई च्याप्दाखेरि कस्तो अनुभव थियो? तपाईँ दुख्छ कि अथवा झनन्न भएको जस्तो हुन्छ कि अर्को दुनियाँमा गएको जस्तो हुन्छ कि दिमागै नभएको जस्तो हुन्छ, के हुन्छ,
त्यो चाहिँ मेरो हात बाउडिने, टाउको बाउडिने, अनि त्यो प्रक्रियाबाट सुरु भएको थियो, त्यो थाहा भएन।
किन भएको त्यो थाहा नहुने?
त्यसपछि चाहिँ मलाई हस्पिटल लगियो, हस्पिटलको उपचारहरू पनि भएन, घरमा बस्दै थिएँ, सुत्दै थिएँ। यतिसम्म मान्छेहरूले गाउँलेहरूले भन्थे, अनि कहिले हामीले कालो बोका पनि दियो, कहिले चाहिँ भालेहरू दियो, अनि कहिले धामीहरू, कहिलेकाहीँ बुवाले नै पन्साउनुहुन्थ्यो, कहिले चाहिँ ठुल्ठुलो धामीहरू ल्याउनु पर्ने हुन्थ्यो।
अनि त्यो प्रक्रिया भएर लामो समय बितिसकेपछि म नर्मल्ली घरको बाहिर पिँढीमा ओछ्यान लाएर सुतिराखेको हुन्थेँ। अनि मैले मेरो घरको करेसातिर पछाडिपट्टितिर अनि मान्छेहरूले कुरा गरिराखेको थियो, ओहो यो त यसको त कान पनि के अरे कान पनि बाङ्गो भइसकेछ, भनेपछि यो मान्छे तपाईँको छोरा कान्छो छोरा नबाच्ने रहेछ। अनि मलाई त्यो बेला पनि आउँथ्यो, यदि मेरो ईश्वर यो करेसाको भूत पनि चाहिँ राख्नुहुन्थ्यो बुवाले, अनि त्यहाँभन्दा अलि माथि कालेश्वर थियो, कालेश्वरलाई पनि भाकल गरिराख्नुहुन्थ्यो। अनि कालेश्वर भनेको त्यही महादेव, महादेवलाई पनि भाकल गर्नुहुन्थ्यो। अनि कहिले बागमती पूजा गर्ने भने बागमतीलाई भाकल्नुहुन्थ्यो,
त्यो भाकल गरे बापत तपाईँलाई त्यो भयो भन्दै हुनुहुन्छ तपाईँ?
भाकल गर्नुहुन्थ्यो, मलाई निको होस् भनेर भाकल गर्नुहुन्थ्यो, अनि निको होस् भनेर भाकल गर्नुहुन्थ्यो।
ए,
अनि ती कुराहरूले चाहिँ मलाई के सिकाइ हुँदै थियो भने मेरो मनमा, यदि मेरो ईश्वर चाहिँ त्यो करेसाको भूत मेरो ईश्वर थियो भने मलाई किन दुःख दिइरहेछ? ईश्वर भनेको त सृष्टिकर्ता हो, सृष्टि गर्ने हो। मलाई आमाको गर्भमा रचना गर्ने करेसाको भूत थियो भने त मलाई किन दुःख दिइरहेछ त? अनि अब यदि त्योभन्दा फेरि अलि अलि उच्चको महादेवले मलाई सृष्टि गरेको थियो भने मलाई किन महादेवले त्यो के अरे कालेश्वरले दुःख दिइरहेछ त? अनि यदि मलाई फेरि बागमतीले सृष्टि गरेको थियो भने मेरो आमाको गर्भमा त्यो बागमतीले मलाई किन दुःख दिइरहेछ त, पिरिरहेको छ त? ती कुराको चाहिँ यो मेरो मनमा चाहिँ यो बाल्य अवस्थामा त्यो खालको मनमा विचारहरू चाहिँ पैदा भइरहेको
त्यो हुँदै गर्दाखेरि तपाईँलाई एक प्रकारले त्यो देवी देवताप्रति घृणा उत्पन्न भयो कि के हो? त्यस्तो हुन्छ नि त।
थियो। बिस्तारै बिस्तारै भयो। जब म कलेज आएँ, मैले होइन कुरो पनि गर्दै थिएँ, जब म कलेज पढ्न आएँ म चाहिँ आर्मी पुलिसमा अफिसरको रूपमा म हुन्छु भन्ने मलाई लाग्थ्यो। अनि म चाहिँ जहिले पनि बिहानै दौडिन्थेँ, 4 बजी दौडेर अनि मन्दिर जान्थेँ। र त्यहाँ चाहिँ प्रायः जसो पुजारीहरू आइसके पनि हुँदैन थियो, सरसफाइ भएको पनि हुँदैन थियो प्रायः। म बिहान दौडेर जाँदाखेरि जस्तै म बटुक भएर पुग्थेँ, अनि विभिन्न पशुपति जान्थेँ, अनि विभिन्न ठाउँमा जाँदाखेरि अनि माग्थेँ, मागेको कुरा कहिले पनि नपाउने। त्यसले पनि अब एक किसिमको ओहो मैले त भनेको भनेछु, यसले त कहिले मलाई जवाफ दिएन, त्यो कुरा चाहिँ मलाई लाग्थ्यो, मनमा लाग्थ्यो।
माग्न कसले सिकायो तपाईँलाई फेरि त्यो कुरा बताउनु?
त्यो चाहिँ पृष्ठभूमि मेरो बुवा आमा र मेरो परिवार नै त्यसको स्रोत हो। मलाई चाहिँ ईश्वरसँग माग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले नै सिकाउनु भएको, यो ईश्वर हो, तिमीले चाहिँ यसलाई पूजा गर्नुपर्छ, यसलाई आराधना गर्नुपर्छ, तिमीले माग्नुपर्छ। अनि म यतिसम्म गर्थेँ कि म बटुक भैरव अहिले पनि छ त्यो मन्दिर, त्यो मन्दिरमा गएर मैले लम्पसार परेर हात खुट्टा सबै त्यागेर म खुट्टाले के अरे टाउकोले ढोगेर पनि त्यहाँबाट आफ्नो मनका कुराहरू व्यक्त गर्ने गर्थेँ।
त्यो सबै कुरा पुरा नभएपछि तपाईँको चित्त दुख्यो, तपाईँ निको पनि हुनु भएन।
त्यो समयमा चाहिँ निको भएँ म। 5-6 महिनापछि अटोमेटिक रूपमा म निको भएँ। तर मैले त्यो समयमा पनि एउटा त्यो बिरामी अवस्थामा पनि बाइबल चाहिँ पढेर, मैले त्यो हितोपदेशको पुस्तक पढेर मलाई चाहिँ निको चाहिँ बनाउनुपर्छ है भनेर त्यो बाइबल पढेर मैले निको बनाउनुपर्छ ईश्वर, तपाईँ कतै ईश्वर हुनुहुन्छ भने निको बनाउनुपर्छ भनेर चाहिँ मैले आफैले अनुभव
जस तपाईँलाई त्यो बाइबल चाहिँ एउटा ईश्वरको पुस्तक हो भन्ने थाहा थियो, तर त्यो ईश्वरको हो भन्ने थाहा थिएन।
को भन्ने मलाई थाहा थिएन। मलाई किनभने त्यो सम्झाउने मान्छे नै थिएन त्यो बेला, किनभने हाम्रो गाउँमा कोही पनि विश्वास गर्ने व्यक्ति अनि त्यस्तो शिक्षा प्राप्त गरेको व्यक्ति कोही पनि हुनुहुन्न
त्यसो भए तपाईँलाई जब त्यो भुटानी साथीले त्यो प्रचार प्रसार गरिसकेपछि त्यो झम्का भेट भयो त्यो अनुभवहरूसँग, ओहो यहाँ बाइबल पढ्थेँ, बाइबलको त यिन पो रहेछ भन्ने थाहा भयो कि पछि मात्र थाहा भयो?
थियो। त्यो चाहिँ मेरो अन्तिम इन्काउन्टर थियो, लास्ट इन्काउन्टर थियो। तर इन्काउन्टर यो जम्का भेट चाहिँ धेरै क्रिस्चियन साथीहरूसँग भएको थियो।
हजुर,
अनि
होइन, जम्का भेट भन्नाले त्यो बाइबलसँग जुन तपाईँले पढ्नुहुन्थ्यो नि त पहिला, तर क्राइस्टको प्रचार गर्ने बेलामा ए यो बाइबलको ईश्वर त क्राइस्ट पो रहेछ भन्ने कुराको त्यो ज्ञान, त्यो जम्का भेट भयो कि भयो?
यस त्यो
पछि कति कति समय लाग्यो त्यो थाहा पाउन?
मलाई विभिन्न व्यक्तिले प्रचार गर्नुभयो, विभिन्न व्यक्तिबाट मैले सुसमाचार सुने र मैले कुट्न पनि जान्थेँ। यस्तो विदेशी धर्म प्रचार गर्ने, हाम्रो आफ्नो हिन्दू धर्म, हाम्रो संस्कार संस्कृति बिगार्न खोज्ने भनेर मैले कुट्न पनि गएको छु। किनभने म अलिकति रिसा स्वभावको मान्छे थिएँ अनि मैले कुट्न पनि गएको छु। तर त्यो यस्तो परिस्थितिले चेपुवामा, होइन चेपुवा भन्छ नि त, त्यस्तो परिस्थिति सिर्जना भइसकेको थियो कि म चाहिँ अब त्यो कुरा चाहिँ सुन्न बाध्य भइसकेको थिएँ। त्यो लास्ट अन्तिम इन्काउन्टर चाहिँ एकजना भुटानबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ सुनाउँदै गर्दा चाहिँ त्यो दिनमा चाहिँ मलाई स्वर्गका कुरा, नर्कका कुरा, अनि परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ ख्रिस्ट येशूद्वारा यो धरतीमा आउनुभयो भन्ने कुरा जुन उहाँले प्रचार गर्नुभयो, त्यो कुरोले चाहिँ मलाई साँचो ईश्वर चाहिँ ए त्यो हजारौँ वर्षसम्म जुन स्वस्थानीय भनेको निराहार व्रत बसेको कुरा त बल्ल यहाँसम्म मेल खान आयो भन्ने कुरा उहाँले फेरि छोटो समय न 3-4 घन्टा 5 घन्टा सायद हामी बस्यौँ होला एकै ठाउँमा बसेर छलफल गर्दा गर्दा मैले त्यही दिनमा प्रभु येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गरेँ।
हजुर, के मन पर्यो त क्रिस्ट येशूको बारेमा? केही न केही मन परेर त तपाईँ कन्भिन्स हुन्छ नि त। के सुन्नुभयो, के पत्ता लगाउनु भयो जस कारणले गर्दाखेरि तपाईँले चाहिँ उहाँलाई त्यो दिन ग्रहण गर्न तयार हुनुभयो?
मन एउटै कुरोले मलाई छोयो। उहाँले भन्दै गर्दाखेरि सबै ईश्वरहरू चाहिँ पापीलाई नाश गर्न आएको, तर प्रभु येशू ख्रिस्ट चाहिँ सबै पापीको लागि उहाँ चाहिँ आफै मर्नुभएको। उल्टो थियो नि त। ईश्वरले मान्छेलाई पापीलाई मार्छ भन्ने थियो अरू धर्मशास्त्रमा, मैले पढिराखेको धर्मशास्त्रमा, मैले सुनिराखेको, मैले अभ्यास गरिराखेको चाहिँ त्यस्तो थियो। मान्छे धर्मी बन्नुपर्छ, नभएदेखि पापी मान्छेलाई मारिन्छ र नरकमा हालिन्छ भन्ने थियो। तर यहाँ चाहिँ त्यो व्यक्तिले प्रचार गरिराखेको कुरा त के छ, उल्टो छ। हामी संसारको मान्छे सबै पापी थियौँ, पापी छौँ भन्ने कुराको उहाँले कन्भिन्स पनि गराउनु भयो। म कन्भिन्स पनि भएँ। त्यो बेलासम्म म पापी छु भन्ने कुरा आफैले आफैलाई मैले गर्दिनँ। मैले कसलाई लुटेको छु र, मैले कसलाई चोरेको छु र, मैले कसलाई ढाँटेको छु र, होइन, मैले कसैको हत्या गरेको छैन, हिंसा गरेको छैन, मैले कसरी चाहिँ म पापी भएँ त भन्ने कुराको मलाई खुल्दुल थियो। तर उहाँले त्यो खुल्दुली चाहिँ मेटाइदिनु भयो। म चाहिँ पापी छु भन्ने कुराको कन्भिन्स गराउनु भयो एउटा कुरा। र अर्को कुरा चाहिँ पापीको लागि उहाँ चाहिँ धर्मी व्यक्ति स्वर्गबाट यो पृथ्वीमा आउनुभयो भन्ने कुराको कन्भिन्सिङ चाहिँ त्यो समयमा उहाँले गराउनु भयो। त्यो कुरोले चाहिँ मलाई छोयो, ए उहाँ त यो येशू ख्रिस्ट भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ त हामी सारा मानिसको लागि पापको लागि मर्नु भएको रहेछ भन्ने कुराको ज्ञान प्रभुले नै हेर्दै सायद त्यो बेला खोलिदिनु भयो होला। र मैले त्यो दिनमा आफ्नो प्रभुलाई मुक्तिदाता उद्धारकर्ता भनिकन स्वीकार गरेँ।
हजुर, एकदमै तपाईँको जीवनमा चाहिँ परमेश्वरले काम गरेको देखिन्छ। पहिला त सबैभन्दा पहिला तपाईँको लाइफमा उहाँले बाइबल पठाउनु भयो, त्यसलाई तपाईँले अध्ययन पनि गर्न थाल्नुभयो, एक दुईवटा च्याप्टरहरू प्रायः तपाईँले अध्ययन गरिरहने। अनि अब तपाईँले त्यहाँ चाहिँ म निको हुन पाऊँ भनेर त्यहाँबाट अज्ञात एउटा ईश्वर, तपाईँले चिनेको भन्दा नि एउटा अज्ञात ईश्वरलाई चाहिँ तपाईँले पुकारा गरिरहनु हुँदो रहेछ पहिलेदेखि, र अन्तमा गएर चाहिँ त्यो ईश्वरसँग तपाईँको भेट भयो होइन, जो जिजस क्राइस्ट हुनुहुँदो रहेछ।
हजुर, एकदम एकदम।
यता परिवारतिर के भयो त? केही खटपट भयो कि अब ओहो यत्रो आशा राखेको छोरो, हाम्रो सबैभन्दा प्यारो कान्छो छोरो नै अन्यन्त्र बाटो लागिसकेपछि त निकै गाह्रो हुने भयो।
अब एकदम हजुर
अब उनीहरूको देवी देवताले पो रिसाएर चाहिँ अब भाकल पुरा गरेन भनेर एट्याक हुने हो कि भन्ने डर पनि भयो होला होइन?
हजुर, एकदम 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 चुनौती त ठुलो चुनौती भयो। जब मैले विश्वास गरेँ अब कान्छो छोरो अब धेरै पढ्ला, कमाउला, परिवारलाई हेर्ला भन्ने समयमा यो त क्रिस्चियन भएर अब कता कता पढ्न जान्छु भन्छ, के गर्छु भन्छ, होइन, त्यो कुरा पनि भयो। अनि साथै अनि कति परिवारहरूमा मलाई किचनमा छिर्न पनि दिएन, किनभने यो त अन्य धर्म, यो त अन्य देवी देवता मानेर आयो, अन्य ईश्वर मान्यो, घरैमा अछुत भयो।
घरैमा तपाईँ अछुत हुनुभयो।
त्यो परिस्थिति पनि भयो।
त्यो बाहेक अरू के के
सतावटहरू थुप्रै किसिमको सतावटहरू आयो। जस्तै मलाई सतावटहरू जस्तै
भन्नु न, सब विभिन्न प्रकारको सतावट, ताकि अब कतिलाई के लाग्छ भने अहिलेको जमाना
कुनै कार्यक्रमहरूमा नबोलाइदिने, पहिला जुन बोलाइन्थ्यो त्यो बोलाउने कामहरू कम भयो। अनि मलाई दिने सुविधाहरू होइन त्यो कटौती भयो।
जस्तो कस्तो खालको सुविधा,
जस्तै परिवारबाट जति पनि सहयोग सहायताहरू हुन्थ्यो होइन, यो मानसिक जति पनि भौतिक जति पनि सहायताहरू हुन्थ्यो, सहयोगहरू हुन्थ्यो, ती कुराहरू बन्द भए। अनि सबै कुरा सतावटभित्र चाहिँ म हुर्कँदै हुर्कँदै अगाडि बढ्दै गएँ। तर अन्ततोगत्तो प्रभुले काम पनि गर्दै जानुभयो मेरो जीवनमा परिवर्तन। र अनि हाम्रो परिवारहरूलाई नै मैले एउटा आर्थिक रूपमा पनि हेर्न सक्ने सबल भएँ। अनि मैले प्रचार गरेका कुराहरू सही पनि लाग्न थाल्यो धेरै परिवारलाई। अनि अचम्मको कामहरू पनि हुन थाल्यो। मैले प्रार्थना गर्दा मान्छेहरू निको हुन थाले, भूतहरू भाग्न थाले। यी कुराले चाहिँ उहाँहरूले पनि एउटा अचम्मको कामहरू प्रभुमा विश्वास गरेपछि अथवा प्रभुलाई विश्वास गरेका व्यक्तिहरूले प्रार्थना गर्दा निको हुँदो रहेछ, भूतहरू भाग्दो रहेछ भन्ने उहाँहरूलाई चेत पनि भयो।
म एउटा सानो घटना भन्न चाहन्छु। मेरो पिता चाहिँ स्वर्गवास अथवा यो धरती छोडेर जानुभएको थियो र
विश्वास गर्नु भएन उहाँले।
उहाँले विश्वास गर्नुभएको थिएन, गर्नु भएन, किनभने अन्तिमसम्म मैले प्रयास चाहिँ गरिरहेको थिएँ, हर समय मैले सुनाइरहेको थिएँ, तर उहाँले विश्वास गर्नु भएन। उहाँ चाहिँ बित्ने भन्ने कुराको दर्शन पनि मलाई परमेश्वरले दिनुभयो। म चाहिँ काठमाडौँ बस्ने, उहाँ चाहिँ घरैमा हुनुहुन्थ्यो। र त्यसपछि मलाई 3 दिन अगाडि त्यो दर्शन, तेरो बुवा चाहिँ अब जाँदै हुनुहुन्छ भनेपछि म त्यसपछि घर गएँ। जस्तै त्यसो 3 दिन अगाडि थियो भने म भोलिपल्टको दिन गएँ र म पुगेको घरमा गएको एक दिनपछि उहाँ चाहिँ स्वर्गवास हुनुभयो। अनि त्यो स्वर्गवासको समयमा अरू दाजुभाइहरू चाहिँ अनि यो हिन्दू धर्मको विधि विधान अनुसार यो कोरा बस्ने समयमा उहाँहरू हुनुहुन्थ्यो। र कोरा बसिराखेको समयमा अनि एकजना भाउजू, दाईको भाउजू चाहिँ बेलुका राति उसमा जानुभएछ, यो टोयलेट बाहिर एउटा स्त्रीहरूको लागि टोयलेट बनाएको थियो, अस्थायी टोयलेट बनाएको थियो, त्यहाँ टोयलेट जानुभएछ। त्यहाँ चाहिँ उहाँ चाहिँ एउटा भूतले तर्साएछ, तर्सिएर उहाँ घरमा आउनुभयो र राति बिरामी हुनुभयो। अनि म चाहिँ अब अरू त्यस्तो सबै विधि विधान भइराखेको ठाउँमा म नबस्ने भने अर्को घरमा बसिराखेको थिएँ। अनि उहाँहरूले के गर्नुभएछ भने झाँक्री बोलाएर ल्याउनु भएछ। अब उहाँ बिरामी हुनुभएपछि झाँक्री बोलाउनु पर्यो, झाँक्रीले पन्सायो तै पनि त्यो भूत भागेन। अनि त्यसपछि ओहो हाम्रो एउटा क्रिस्चियन मान्छे छ नि त कान्छो, अब त्यसलाई बोलाउनु पर्यो भनेर मलाई राति नै घर माथिल्लो तल्लो घर र माथि हाम्रो, म तल्लो घरमा बसिरहेको थिएँ, माथिल्लो घरबाट बोलाउनु भयो राति। ओहो हामी त सुतिसकेका थियौँ, किन बोलाउनु भयो भनेर म जुरुको उठेर आएँ। आउँदाखेरि चाहिँ मेरो भाउजू चाहिँ बिमार हुनुहुँदो रहेछ, भूतले च्यापेर एकदमै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ, अनि जिब्रो नै भित्र गइराखेको अवस्था रहेछ। अनि त्यसपछि उहाँले यति मात्रै गर्नुभयो, मलाई हात उहाँको बेहोस हुनुहुन्थ्यो, अलिअलि आँखा हेरिराख्नु भएको रहेछ, अनि हातले यसरी इसारा गर्नुभयो। त्यहाँ चाहिँ अनि झाँक्री, दुईजना झाँक्रीले पनि पन्साइराख्नु भएको रहेछ। अनि त्यसपछि मैले गएर एकछिन तपाईँहरू नपन्सनुहोस्, हेर्नुहोस् मात्रै भने। अनि मलाई के कुराको एउटा जोस आयो र मैले त्यो के अरे इङ्ग्लिसमा प्रार्थना गर्छु भनेर त होइन, तर मैले अङ्ग्रेजीमा भटाभट इङ्ग्लिसमा प्रार्थना गरेछु होइन। जब मैले 2 मिनट पनि प्रार्थना गरेको थिएन होला, सायद 2 मिनट पनि भएको थिएन, 1 मिनट चाहन्छु मैले प्रार्थना गर्दा र भूतलाई हकार्दाखेरि त्यो भूत चाहिँ छोडेर गएछ। उहाँलाई 3 मिनट जस्तोमा त उहाँको जुन त्यो काम्ने अवस्था, त्यो जिब्रो भित्र गएको अवस्था सबै कुरा चङ्गाइ भयो। उहाँ 4 मिनट जतिमा त उहाँ आफै बोल्नुभयो, उहाँले पानी पिउन दियौँ, उहाँ चाहिँ निको हुनुभयो। त्यो देख्न साथै अर्को एउटा भाउजूले चाहिँ ल मैले चाहिँ उहाँले विश्वास गरेको, मेरो देवरले विश्वास गरेको परमेश्वरमा चाहिँ म विश्वास गर्छु भन्नुभयो।
हालेलुया।
अनि त्यो दिनमा नै उहाँले प्रभुलाई स्वीकार गर्नुभयो। र अनि
भन्नुहोस्, तपाईँले प्रभुमा ल्याएको पहिलो आत्मा
पहिले घरको परिवारको चाहिँ पहिलो चाहिँ मेरो भाउजू, काइँली भाउजू, हजुर काइँली भाउजू हुनुहुन्छ।
उहाँ नै हो होइन त? आत्मा। हजुर
अनि त्यसपछि अनि उहाँका छोराछोरी चाहिँ दुईजना साना साना थिए, एउटा त्यस्तै 4 वर्ष जति थियो कि 3 वर्ष जति, अनि एउटा चाहिँ 6-7 वर्षको थियो छोरी चाहिँ। अनि तिनीहरू दुइटैलाई अनि मैले चर्चमा रेगुलर रूपमा सङ्गति सातो बाटोमा सङ्गति दिन थालेँ। र अनि दुइटैलाई बत्तिसमा दिने, मम्मीलाई पहिला बत्तिसमा, त्यसपछि दुइटै छोरीहरूलाई बत्तिसमा दिने अवसर भयो। तिनीहरू हुर्के र अहिले अमेरिकामा एउटाले सिभिल एभिएसन म्यानेजमेन्टमा मास्टर डिग्री गरेर अहिले त्यहीँ जागिर खाइरहेछ।
हजुर।
अर्को छोरो त्यो अर्को भतिजोले पनि अहिले यो एरोनोटिक इन्जिनियरिङमा अहिले सेकेन्ड इयर पढिरहेछ त्यहीँ अमेरिकामै, दुइटै उता पढ्दैछन्। र अन्य अर्को दाइको जसलाई मैले प्रार्थना गरेँ त्यो भाउजू चाहिँ एकछिन आउनुभयो, तर उहाँको छोराहरू चाहिँ प्राय सबै नै प्रभुमा आए र दुईजना चाहिँ पूर्ण कमिटेड
अहिले नै ब्याकै हुनुहुन्छ क्या फर्केर आउनुभयो कि कारण के रहेछ उहाँ ब्याक हुनुको?
ब्याकै हुनुभयो। त्यसपछि ब्याक हुनुको कारण चाहिँ विशेष गरेर पारिवारिक थ्रेटन, दाई चाहिँ अलि
हजुर, कडा।
कडा, अलि भूतपूर्व आर्मी, अलि कडा स्वभाव भएको कारणले उहाँले चाहिँ अहिले गर्नुभएको छैन। तर छोराहरू चाहिँ अहिले पनि हाम्रो चर्चको वर्सिप टिममा एकदम आराधना गर्ने शक्तिशाली जवानहरू हुनुहुन्छ दुईवटा चाहिँ, र अरू अन्य छोराहरू चाहिँ बाहिर विदेशमा काम गरिरहेको छ।
जस्तो उहाँ भाउजूले अहिले पनि परिवारमा त्यो विश्वास देखाउनुहुन्छ कि अथवा उहाँ पुरानै कर्मकाण्डमा फर्कनु भयो, के छ उहाँको चाहिँ?
पुरानै कुरो कर्मकाण्डमा फर्किनु भयो। हजुर,
भनेपछि उहाँको श्रीमानले गर्दाखेरि गाह्रो भयो।
गाह्रो भयो। हजुर,
हजुर। ए भनेपछि अब तपाईँलाई परमेश्वरले स्थापना गर्नुभयो। तपाईँको सेवकाई कहाँबाट सुरु भयो त? त्यति बेलादेखि नै सुरु भयो कि पास्टर कसरी हुनुभयो, कसरी अभिषेक हुनुभयो, हजुरको सेवकाई कति लामो भइसकेको छ अहिलेसम्म, अनुभव कहाँसम्म पुग्यो त्यो बताउनु न।
हामी चाहिँ विशेष गरेर यो हामी मेरो विवाह चाहिँ 2005मा मेरो विवाह भयो र विवाह भइसकेपछि म चाहिँ हुर्किएको चाहिँ म बेथल चर्चमा हो, नक्कीपटमा डाक्टर लोक भण्डारी सँग सङ्गति गरेर त्यहाँ हुर्केको म। र त्यसपछि मेरो विवाह भइसकेपछि चाहिँ हामीले एउटा नयाँ चर्च मण्डली स्थापना गर्ने भनेर सात बाटोको स्विमिङ पुल अगाडि 2005मा स्थापना गरेको। त्यो मण्डलीले पनि अहिले 20 वर्ष 19 वर्ष पुरा भएर 20 वर्ष
सातबाट स्विमिङ पुलको तलतिर होइन त?
अगाडिपट्टि थियो, स्विमिङ पुलकै अगाडिपट्टि थियो।
अगाडि, अझै अगाडि। हजुर हजुर,
हजुर, होइन अहिले चाहिँ हामीले अहिले उता यो रेडियो नेपालको टावर नजिकै त्यहाँ भवन बनाएको छौँ।
अहिले पनि त्यहीँ छ। हजुर, भनेपछि त्यति बेलादेखि हजुरले सेवकाई गरिरहनु भएको छ।
हजुर हजुर।
कस्तो हुँदो रहेछ त सेवकाई चाहिँ? भनौँ न, अब पहिला त कतिले चाहिँ अब म पनि गर्न सक्छु नि भनेर गरे हुन्छ नि कतिले, अब तपाईँले त आफ्नो बोलावट महसुस गरेर तपाईँले गर्नुभयो होला। कसरी हुँदो रहेछ त यो सेवकाई? अलिकति हिन्ट्सहरू पनि पाउन् दर्शकहरूले जसलाई।
सेवकाई चाहिँ चुनौती छ, तर प्रभुमा विश्वास गरेर हिँड्नेहरूको लागि उहाँले चाहिँ जुटाउन छोड्नुहुन्न, उहाँले जुटाउनुहुन्छ। परमेश्वर चाहिँ किनभने जुटाउने परमेश्वर हुनुहुन्छ। फेरि त्यो व्यक्तिको लागि परमेश्वर जुटाउनुहुन्छ जो चाहिँ बलिदानी जीवन जिउँछ। मैले चर्चमा सेवकाई गर्दा मैले चाहिँ आफैले कुचो लाउँथेँ। सुरुमा भोलिन्टियर थियो, त्यसपछि मलाई चर्चले 5000 दिन थाल्यो। महिनाको 5000ले के हुन्छ भन्नुहोस् त, बाल बच्चा फ्युल खर्च केही पनि छैन। अहिले चाहिँ मलाई कमसेकम परिवारलाई खानको लागि चाहिँ बस्नको लागि चाहिँ प्रभुले जुटाउनु भएको छ र मण्डलीले पनि मलाई पे गरिरहेको छ।
तपाईँले अहिलेका जो व्यक्तिहरू सेवकाईमा खटिन चाहन्छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त परमेश्वरको बोलावटको सुनिश्चितता हुनुपर्छ। बिना बोलावट चाहिँ सेवकाईमा नआउनुहोस् भन्छु मैले। किनभने जस्तै मानिलिनुहोस्, यो हामी अहिले बसिराखेको यो रेकर्डिङ गरिराखेको घरमा पेन्टिङ गर्नुपर्ने अवस्था भयो, घरमा मर्मत गर्न अथवा पेन्टिङ गर्नुपर्ने अवस्था भयो। कोही व्यक्ति अथवा म पेन्टर छु मानिलिउँ, अनि यो घरबेटी अथवा साहुलाई नसोधी मैले पेन्टिङ गरेर गरिसकेपछि ल मलाई यो पेन्टिङको मलाई ज्याला दिनुहोस्, मैले चाहिँ यति गरिदिएको छु, यति दिन मलाई लाग्यो, मेरो पारिश्रमिक मलाई दिनुहोस् भनेर मैले घरबेटीसँग माग्न मिल्दैन। तर परमेश्वरले जसलाई बोलावट दिनुहुन्छ त्यो व्यक्ति निर्धक्कसँग परमेश्वरको काम गर्न सक्छ र त्यसलाई खाना, बस्न र संसारको कुनै पनि थोक उपभोग गर्नलाई केही चिजले रोक्न सक्दैन। तर पहिलो कुरो चाहिँ बोलावटलाई सुनिश्चित गर्नुपर्छ।
भन्न खोजेको परमेश्वरबाट बोलावट भएको लक्षण भनेकै उहाँले आश्चर्य कर्म गरेर जुटाउनुहुन्छ भन्ने एउटा प्रमाण हो।
एकदम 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 आश्चर्य कर्म गरेर जुटाउनु।
एक चाहिँ एउटा बताउनु नि त केही घटना जसरी उहाँले चाहिँ आश्चर्य कर्म तरिकाले तपाईँलाई खुवाउनु भयो होला अथवा तपाईँको खाँचो पुर्याउनु भयो होला होइन, जति बेला तपाईँलाई लाग्थ्यो कि ओहो अब म बर्बादै हुन लागेँ,
म एकदमै सेवकाईको सुरुको समयहरूमा मैले होइन पनि भने म त्योभन्दा पहिला चाहिँ म जागिर गर्थेँ, काम गर्थेँ। कामबाट मलाई धेरै नै पैसा थियो त्यो समयमा, त्यो युगको त्यो समय भनौँ, त्यो समयमा पनि मैले लाखौँ कमाउने महिनाको कमाउँथेँ भनेको त्यो रुपियाँ पैसा ठुलो, त्यो समयको ठुलो रकम हो। अनि त्यस्तो कुरा छोडेर जब म सेवामा आएँ,
लाखौँ कमाउनुहुन्थ्यो तपाईँले,
महिनाको लाखौँ कमाउँथेँ, तर त्यो सेवामा आउँदा मैले सबै कुरा छोडेँ मैले।
त्यो सबै कुरा छोड्नु भयो तपाईँले।
अनि त्यो मण्डलीले दिने 5000 रुपियाँमा म सन्तुष्ट भएँ। त्यो सन्तुष्ट देखेर परमेश्वरले मलाई त्यो 5000ले त केही पनि हुँदैन थियो, खासै भन्यो भने मलाई पेट्रोल हाल्नको लागि ठिकै हुन्थ्यो।
भन्न खोजेको परमेश्वरबाट बोलावट भएको क्षेत्रमा तपाईँलाई केही नभए पनि सन्तुष्ट पनि हुन्छ, अर्को लक्षण हो।
एकदम एकदम सन्तुष्ट, एकदमै
उता बाहिर लाखौँ कमाउँदाखेरि पनि तपाईँ एक प्रकारको चाहिँ हराएको जस्तो अशान्ति होइन, प्रार्थना गर्दा पनि नसुने जस्तो हुने होला, त्यो चाहिँ परमेश्वर सम्बन्ध नभएको जस्तो हुन्थ्यो होला होइन।
शान्तिमा थियो। एकदम एकदम।
यता आएर चाहिँ केमा परिवर्तन, अरू के केमा परिवर्तन हुन थाल्यो तपाईँको?
त्यसपछि मैले नचिनेका मानिसहरूले पनि सहायता गर्न थाल्नुभयो, मैले चिनेका आफन्तहरूले सहायता गर्न थाल्नुभयो, हात खोल्न थाल्नुभयो।
सन्तुष्टि भयो?
अनि ती कुराले चाहिँ मलाई के भयो, मलाई ऊर्जा शक्ति, ए परमेश्वरले यसरी पो काम गर्नुहुँदो रहेछ त, होइन, मलाई त बोलावट त यता पो रहेछ त भन्ने कुराको सुनिश्चितता परमेश्वरले गर्नुभयो।
हजुर। अब लक्षणहरू अचम्मको हुन्छ होइन, परमेश्वरले अचम्म अचम्म तरिकाले उयो गर्नुहुन्छ। तपाईँले एउटा विशेष क्या विशेष, तपाईँले चाहिँ भन्नुभयो नचिनेका मान्छेले गर्छन् भनेर, तर एउटा विशेष पल हुन्छ नि जुन पल तपाईँले बिर्सन सक्नुहुन्न, जति बेला तपाईँलाई चाहिँ परमेश्वरले के गरिदिनु भयो सेवकाईमा खट्दाखेरि र तपाईँलाई थाहा भयो कि सेवकाई गर्दाखेरि अब परमेश्वरले मात्र सहयोग गर्न सक्नुहुँदो रहेछ, वास्तवमा हामीले विभिन्न प्रकारको कुरा चाहिँदैन रहेछ भन्ने एक प्रकारको त्यो आत्मबल विश्वास परमेश्वरले त्यो उत्पन्न गराउनुहुन्छ नि हामीमा, उहाँकै कामद्वारा मात्रै उत्पन्न हुन्छ त्यो त। त्यो एक प्रकारको हुन्छ नि एउटा पल। जस्तो मोसालाई कति बेला मान्छेले पत्याउन थाल्यो भने जब मोसाले चाहिँ लट्ठी उछालेर समुद्र दुई भाग गरेर अर्कोतिर गइसकेपछि त्यहाँका जनताले पनि पत्याए नि त। पहिला त त्यत्रो मिरेकल गर्दा पनि पत्याएका थिएनन्, तर जब मोसाले चाहिँ पुरा त्यो दुई फ्याक गरेर अर्कोतिर गएपछि सारा इजरायलीले एउटा उहाँलाई पत्याउने आधार भयो नि त। त्यसपछि एक प्रकारको चाहिँ इस्ट्याब्लिस्ड एउटा फर्म फाउन्डेसन तयार भयो मोसाको मान्छेको अगाडि पनि। त्यस्तो पल केही थियो जस्तो तपाईँको लागि पनि ओहो फर्म फाउन्डेसन अब चाहिँ परमेश्वरले गर्नुहुन्छ, म यो चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा हुन्छ नि त। एउटा मसँग परमेश्वर हुनुहुँदो रहेछ यो एरियामा चाहिँ, मलाई छोड्नुहुन्न उहाँले, म निरन्तर अगाडि बढिरहन सक्छु, म हरेस खान पर्दैन भन्ने एक प्रकारको चाहिन्छ नि त हामीलाई। त्यो पल, त्यो एक प्रकारको उहाँले गर्नुभएको कामको बारेमा बताउनु।
पहिलो कुरो त परमेश्वरले मेरो श्रीमती लामो समयसम्म मण्डलीमा हुँदाखेरि पनि म फुल टाइम सेवकाईमा थिइनँ।
हजुर।
अनि उहाँले निको पार्नुभयो। कति डक्टरहरू यहाँ यो मेडिसिटी, बिएनबी अनि ठुल्ठुला हस्पिटलहरू मैले देखाएँ। त्यो देखाउँदाखेरि उहाँको रोगको यो पत्ता नै लागेन, जति पत्ता लगाउनु पर्ने डक्टरले पत्ता लगाउन सक्नु भएन। तर प्रार्थना गर्दै गएपछि प्रभुले निको पार्नुभयो। अनि यो चमत्कार एउटा मेरो लागि, एउटा क्रिस्चियन भइसकेपछि पनि एउटा चमत्कारको पाटो यो थियो, चमत्कारभित्रको एउटा चमत्कार थियो।
चमत्कारभित्रको चमत्कार भयो।
र अर्को चाहिँ मैले नसोचेको स्रोतहरू, मैले जुन परिकल्पना गरेको थिएन त्यस्तो स्रोतहरू पनि परमेश्वरले मलाई, मेरो परिवारलाई खानाको लागि, बस्नको लागि, मेरो छोराको शिक्षाको लागि परमेश्वरले जुटाइ नै राख्नुभयो। त्यो चाहिँ अर्को मिरेकल्स भन्नुपर्छ, अचम्मको काम भन्नुपर्छ। त्यसले चाहिँ मलाई जहिले पनि प्रेरणा, ओहो प्रभु चाहिँ जुटाउने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ।
एकचोटि अब्राहमले पनि त्यो रियलाइज गर्न परेको थियो नि, थाहा छ तपाईँलाई?
हजुर,
परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भने उहाँले चाहिँ घोषणा गरेको छ नि त, यहोवा यिरे भनेर होइन।
एकदम एकदम,
त्यो हुन त उहाँले धेरै कुरा दिइसक्नु भएको थियो परमेश्वरले, तर उहाँको पुत्रलाई चाहिँ ओहो साँच्चीकै परमेश्वर दिने भएको रहेछ, एउटा बलिदानीपूर्वक चाहिँ मेरो छोरा रहेछ है भन्ने बुझ्यो नि त अब्राहमले। त्यसपछि परमेश्वर जुटाउनु हुँदो रहेछ भन्ने कुरा अब्राहमले चाहिँ अब त्यो प्रकारको नाम पनि परमेश्वरले दिएको कुरा थाहा छ। हाम्रो विश्वासको पिता भनौँ न अब्राहमलाई, तिनवटा धर्म, चार पाँचवटा धर्मको विश्वासको पिता हुनुहुन्छ अब्राहम चाहिँ।
हजुर
उहाँबाट यो चाहिँ एउटा हामीले जान्न र बुझ्न पर्ने कुरा, हाम्रो लाइफमा पर्टिकुलर पोइन्टमा हामी त्यो स्थानमा पुग्नुपर्छ कि मलाई जुटाउने खालि उहाँ मात्र हुनुहुँदो रहेछ। होला हाम्रो लाइफमा बुवा आमा धेरै आयो होला, तर निरन्तर सप्लाई गरिरहने, हामीलाई वास्तवमै वास्ता गरिरहने वास्तवमा एउटा मात्र स्वर्गीय पिता हुनुहुँदो रहेछ भन्ने कुराको भनौँ आभास गर्ने समय पनि आउँछ हाम्रो लाइफमा।
हजुर।
अब हामी समयको अन्ततिर छौँ, तपाईँले भन्न चाहेको केही एक्स्ट्रा कुरा छ भने बताउनु न। जस्तो मैले त प्रश्न सोधेको नसोधेको हुनसक्छ, त्यो सम्बन्धी तपाईँलाई खुल्दिन लागेको हुनसक्छ, यसबारेमा सोधे पनि हुन्थ्यो, यसबारेमा भन्न पाए नै हुन्थ्यो भन्ने केही हुन्छ नि त, केही छ त्यस्तो?
विशेष गरेर यहाँ भन्नुपर्ने कुरा चाहिँ हामी कति अरू समुदाय समाजमा बस्नुहुन्छ, हिन्दू समाज पनि छ यहाँ ठुलो जमातमा, बुद्धिस्ट समाज पनि छ, अनि अन्य मुस्लिम समाज छ, जैन छ, होइन, हामी एउटा मिलेर बसेका छौँ यो देशमा। र विशेष गरेर धेरैजसो कुराहरू चाहिँ यो भाषाको कन्फ्लिक्ट भन्छ नि, भाषाको जुन यो बेबिलोनबाट जुन भाषाको छरपष्ट भयो नि, भाषा एकले अर्कालाई नबुझ्ने, कतिचोटि चाहिँ हामी हिन्दू समाजलाई, हिन्दू समाजले गर्ने क्रियाकलापमा हो मूर्ति र मूर्ति पूजासँग सम्बन्धित कुराहरू चाहिँ हामीले गर्न सक्दैनौँ, त्यो गर्न मिल्दैन किनभने आज्ञा नै छ नगर भन्ने। तर कति कुराहरू छन् हिन्दू जुन धर्मशास्त्र भनौँ, उनीहरूले पाठ गर्ने शैली, संस्कृतका कुराहरू हामीले भित्र अलिकति गहिरेर हेऱ्यौँ भने वास्तवमा एउटै ईश्वरलाई आराधना गरिराखेको कुरा त्यहाँ पनि भित्र धर्मशास्त्रमा पनि हामी पाउँछौँ। अनि जस्तै अब ऋग्वेदले भनिराखेको कुराहरू, अनि जस्तै अब यो होम हाल्दाखेरि मन्त्र पढ्ने कुराहरू, यी कुराहरू जस्तै एउटै ईश्वरको बारेमा अथवा येशू ख्रीष्टको बारेमा प्रचार गरिरहेको छ। अथवा अहिले चाहिँ यो अभियन्ताहरू, विभिन्न अभियन्ताहरूले विभिन्न त्यसको क्लेरिफाई गर्न खोजे पनि वास्तवमा त्यसको सुरुवात ओरिजिन हेर्ने हो भने चाहिँ वास्तवमा एउटै ईश्वरको खोजी र एउटै ईश्वरलाई चाहिँ आराधना गरेको कुरा चाहिँ त्यहाँभित्र पनि पाउँछौँ। पछि त्यसको मल्टिगड कन्सेप्ट, बहुईश्वरवादको कन्सेप्टहरूमा गएको हामी पाउँछौँ। भने हामीले कतिचोटि चाहिँ भाषाको कारणबाट पनि हामीले ती कुराहरूलाई हामीले घृणा गरिराखेका छौँ। त्यो चाहिँ वास्तवमा गर्नु नपर्ने कुराहरू पनि कतिचोटि चाहिँ हामीले त्यो आत्मिक रूपमा डेप्थमा पुग्न नसकेको कारणले हामीले उहाँहरूले गरिराख्नु भएको क्रियाकलापहरूलाई हामीले कहिलेकाहीँ घृणाको दृष्टिले हेर्छौँ। तर समाजमा चाहिँ हामीले सबैलाई एउटै दृष्टिमा, एउटै ईश्वरको आँखाबाट, गडली आइजबाट हामीले हेर्न सिक्नु पर्यो। यो क्रिस्चियन समुदायले हेर्नुपर्ने कुरा चाहिँ त्यो जस्तो मलाई लाग्छ।
हजुर, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। दर्शकवृन्द, हामीले एकदमै महत्त्वपूर्ण गवाई सुन्यौँ आज र अझै यसबारे केही जान्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँले अन्तिमको समयमा चाहिँ कसरी अरू धर्मशास्त्रहरूमा पनि परमेश्वरको बारेमा बताइएको छ, ख्रीष्ट येशूको बारेमा बताएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र यदि समय अर्को पालि भेट्यो भने सायद यसको रहस्य उहाँले प्रकट गर्न सक्ने क्षमता हामीले देखेका छौँ। र हामी निरन्तर अब वर्षको एक दुईचोटि उहाँसँग पनि लिनेछौँ, केही वचनहरू पनि उहाँबाट सुन्नेछौँ। आज चाहिँ हामी यहाँबाट छुटेर जाने समय भएको छ, हामीलाई बिदा दिनुहोस्। हस् सर, तपाईँको बहुमूल्य समयको लागि धन्यवाद।
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय थाेमस बोगटीज्यूलाई। यहाँको टिभी टेलिभिजन यो सेवकाई असाध्यै आशिषमय हुन सकेको छ। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।